दूर्गा प्रसाईंसँग पनि बस्नुभयो है?
दुर्गा र म
उहाँ बाहिर निस्किसकेपछि तपाईँको चर्चा गर्नुहुन्छ कहिलेकाहीँ?
होइन, दुर्गा र म हामी सेम रुममा त सुत्दैन, हामी अलग अलग। हामीलाई चाहिँ गभर्मेन्टले नै सबैजनालाई यस्तो कैदीहरूलाई चाहिँ जो पोलिटिकली आएकोहरूलाई सँगै राख्दैन मैले।
ए।
आफ्नो आफ्नो रुम हुन्छ। दुर्गाहरू एक नम्बरमा बस्छ, टोबा दाई गार्ड रुम भन्ने छ, 5जना सुत्ने ठाउँमा बस्छ, म 3जनासँग सुत्छु, त्यस्तो यस्तो हुन्छ हाम्रो। अहिले चाहिँ 2जना छ, अहिले 4जना पुगेको छ, म छुटेपछि फेरि 4जना त्यहाँ सुत्छ। त्यस्तो हाम्रो आफ्नो आफ्नो कोठा हुन्छ, तर इन्डिभिजुअली इन्डिपेन्डेन्टली हामीले कोठा पाउँदैन। अनि हाम्रो भेटघाट चाहिँ बेलुका हुन्छ। बेलुका जस्तो अब जेल बन्द हुन्छ, जेल बन्द भएपछि त अब के गर्ने भन्दाखेरि गफ गर्ने त हो। दुर्गाको चाहिँ एक्सर्साइज चाहिँ दुर्गाको एकदमै राम्रो छ। दुर्गा जतिको मैले त्यो एजको मान्छे हामीभन्दा अलिक सानो भयो भने त्यत्तिको एक्सर्साइज गर्ने मान्छे मैले ट्रेडमिलमा त्यति कुद्ने मान्छे मैले देखेको छैन। 2 आवर्स एभ्री डे कुद्छ फुल स्पिडमा, फेरि जो अहिलेको टप प्रोफेसनल बक्सरले पनि सक्दैन त्यति गर्नुलाई। अनि दुर्गासँग भेटघाट हुन्थ्यो, अब त्यही राजनीतिक कुराहरू हो, राजनीतिक कुराहरू गरिन्थ्यो। बिचरा अलिकति सपोर्ट नपाएको हो भने, सपोर्ट चाहिँ नपाएकै हो, सपोर्ट पाउने हो भने केही गर्नु सक्ने मान्छे चाहिँ हो। फेरि दम छ, मरे मर्छ केही छैन, जेल बस्नु पनि रेडी छ, त्यस्तै मान्छे त माथि आउने हो नेपालमा। जो मान्छे डराउँछ त्यो मान्छेलाई त जेलमा थुनाएर सघाइदिइहाल्छ।